गृहमन्त्री रामबहादुर थापाले नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड अपराधी भएकाले पक्राउ गर्नु परेको स्पष्टीकरण दिनुभएको छ। गृहमन्त्री थापाले चन्दा आतंक र राज्यविरुद्ध ध्वंसात्मक गतिविधि जस्ता गैर कानुनी काम गरेकाले सरकारले प्रकाण्डलाई पक्राउ गरी कानुनी कारबाही सुरु गरेको प्रस्ट्याउनुभयो। उहाँले सरकारले गैर कानुनी क्रियाकलापमा संलग्न जो कोहीलाई पनि कारबाही गर्ने चेतावनी दिनुभएको छ। शुक्रबार बिहान भरतपुर विमानस्थलमा स्थानीय सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिँदै गृहमन्त्री थापाले ध्वंसात्मक गतिविधिमा संलग्न चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँग सरकारले वार्ता र कारबाही एकैसाथ अघि बढाउने नीति लिएको पनि स्पष्ट पार्नुभयो।
गैर कानुनी क्रियाकलाप गर्नेलाई अब गृह मन्त्रालयको काम कानुनको कार्यान्वयन गराउने हो। विशेष गरेर प्रकाण्डलाई समात्नुको पछाडिमा जुन यो चन्दा आतङ्क र जुन ध्वंसात्मक गतिविधिहरूमा चाहिँ यो समूह जुन लागेको छ राज्यका विरुद्धमा चाहिँ त्यो सन्दर्भमा उनी एउटा वारेन्टेड पनि थिए, त्यो सन्दर्भमा उनी गिरफ्तार भएका हुन्। गृहमन्त्री को काम भनेको अपराधीहरूलाई नियन्त्रण गर्ने हो। त्यस कारणले अब अपराधीहरूलाई नियन्त्रण गर्ने प्रक्रियामा ती घटनाहरू हुने गर्छन्। निश्चित रूपमा जसले चाहिँ कानुनलाई उल्लङ्घन गर्छ, जसले विधिलाई उल्लङ्घन गर्छ, त्यसलाई हामी अपराधी भन्छौँ। हामीले चाहिँ त्यो समूहसित र अन्य समूहसित पनि समस्यालाई राजनीतिक रूपले एकातिर हल गर्ने र अर्कोतिर चाहिँ त्यसलाई प्रशासनिक रूपमा नियन्त्रण गर्ने नीति सरकारले लिएको छ। त्यो अनुसार पनि काम अगाडि बढिरहेको।
गृहमन्त्री थापाले बालक निशान खड्कालाई अपहरण गरी हत्या गर्नेहरू इन्काउन्टरमै मारिएको पनि दावी गर्नुभयो। उहाँले 24 घण्टाभित्रै अपहरणकारीलाई नियन्त्रणमा लिई निस्तेज पार्न सरकार सफल भएको दावी समेत गर्नुभयो।
अब हत्याराहरू र अपहरणकारीहरूलाई चाहिँ सरकारले 24 घन्टामा तिनीहरूलाई निस्तेज गरेको छ र हामीलाई प्राप्त रिपोर्ट अनुसार चाहिँ ती अब मुठभेडमा नै मारिएका हुन् भन्ने रिपोर्ट छ। यो विषयमा निश्चित रूपमा हल्लाहरू छन्, यी हल्लाकै रूपमा हामीले यसलाई बुझेका छौँ। मुख्य कुरा सरकारले आफ्नो दायित्व सफलतापूर्वक निर्वाह गरेको छ। यो अपहरणकारीहरूको लाई निस्तेज गरिएको छ, मूल कुरा त्यो हो।
गृहमन्त्री थापाले सरकार चालु आर्थिक वर्षभित्र 8% दरले आर्थिक वृद्धिदर कायम गर्न केन्द्रित भएको पनि बताउनुभयो।
संशोधन गर्नुपर्नेको विधेयकमा छलफल गर्न गइरहेका छौँ।
गृहमन्त्री रामबहादुर थापाले निशान खड्काको अपहरणमा संलग्न दुई व्यक्तिको प्रहरी इन्काउन्टरमा मारिएको घटनाबारे सरकारले छानबिन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था र सुशासन समितिको बिहिबार सिंहदरबारमा बसेको बैठकमा गृहमन्त्री थापाले इन्काउन्टरबारे सरकारले छानबिन गर्ने बताउनु भएको हो। बालक अपहरणपछि हत्यामा संलग्न भएको भनिएका गोपाल तामाङ र अजय तामाङलाई डेराबाट नियन्त्रणमा लिएर प्रहरीले भक्तपुरको पाइलट बाबा आश्रम नजिकको जंगलमा लगेर इन्काउन्टर गरेको घटना शङ्कास्पद भएको भन्दै समिति सदस्यहरूले स्पष्ट छानबिनको माग गरेपछि गृहमन्त्रीले त्यसमा सरकारको प्रतिबद्धता जनाउनु भएको हो।
विशेष गरी यो एन्काउन्टरको बारेमा सरकारको चाहिँ आधिकारिक धारणा बाहिर आइसकेको छ। तैपनि जे विषयहरू यहाँ उठेको छ, अब यो बारेमा हामीले छानबिन गरेर यहाँहरूलाई हामी स्पष्ट गर्नेछौँ। यो अज्ञात शवको बारेमा पनि यो पहिचान नभएको भन्ने छ। यो बारेमा अब हामी यसको पहिचान गर्ने यो हिजो भर्खरकै कुरा हो सायद चाहिँ। यो अब माननीयजीले यहाँ ध्यान आकर्षित गराउनु भएकोमा धन्यवाद छ। यसबारेमा सरकारले छिटै नै यो बारेमा शवको पहिचान गर्ने पनि आफ्नो कदम उठाउनेछ। त्यस्तै यो भारतले अनाधिकृत रूपबाट जो निर्माण काम गरिरहेको छ, यो बारेमा पनि हामी बुझ्दैछौँ। यसलाई पनि हामी बुझेर सम्मानित सदनलाई वा यो समितिलाई हामी जानकारी गराउनेछौँ।
समितिका सदस्य देवेन्द्र कणेलले प्रहरीले भनेको इन्काउन्टर शङ्कास्पद भएकाले इन्काउन्टरको अवस्था सिर्जना हुनुको कारणबारे सोधपुछ गर्न महानिरीक्षक र सम्बन्धित पदाधिकारीलाई समिति बोलाउन माग गर्नुभयो।
नजिक ल्याउनु पर्ने हो, तर त्यो स्थिति नहुँदाखेरि एउटा प्रहरीको लापरवाहीबाट त्यो एउटा मेसेजको कारणले गर्दाखेरि त्यो बालकको हत्या भयो। किनभने त्यो मेसेज पाउने बित्तिकै त्यसपछि त्यो मोबाइल स्विच अफ भएको छ। र यसमा के हो, मिडियामा आएका कुराहरू कति यथार्थ छन् र त्यो घटना के हो, इन्काउन्टर गर्नुपर्ने परिस्थिति किन आयो? जब यदि आफ्नो नियन्त्रणमा लिइसकेपछि यदि सायद त्यो यदि हो भने यथार्थ कुराहरू आउँथ्यो। त्यसैले मेरो आग्रह के हो भने अब प्रहरी महानिरीक्षकलाई या सम्बन्धित निकायका व्यक्तिहरूलाई यो समितिमा आउने बैठकमा बोलाइयोस् र यथार्थ त्यस विषयमा जानकारी पाइयोस् भन्ने मेरो आग्रह र सुझाव।
प्रहरीले बालक बचाउन नसकेपछि आफ्नो कमजोरी लुकाउन इन्काउन्टरको नाममा उनीहरूको हत्या गरेको भन्दै प्रहरी प्रशासनको सर्वत्र आलोचना भइरहेको छ।